हेलो हेलो, यहाँहरू सबैजनालाई welcome छ, स्वागत छ। आज फेरि पनि एउटा विशेष भ्लग लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको विशेष भ्लग आफ्नै घरको तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा यति बेला चाहिँ मकैहरू पाकिसकेका छन् र यो मकैलाई केलाउने, त्यसै गरी यसलाई लरी बनाउने कामहरू आजको दिनमा गर्ने गरिन्छ। हिजो अस्तिका भिडियोहरू भ्लगहरू विभिन्न ठाउँहरूमा घुमिएका पर्यटकीय गन्तव्यहरू, त्यसै गरी मनमोहक दृश्यहरूका गुल्मीका विभिन्न भिडियोहरू थिए भने आजको आफ्नै घरमा आएको गाउँको अर्ग्यानिक भिडियो आएको छ। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। त्यसै गरी भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु, किनकि यस्तै गाउँघरका नयाँ नयाँ अपडेट म जहाँ जहाँ जुन जुन ठाउँमा पुग्ने गर्छु सोही ठाउँमा बाट भिडियोहरू ल्याउने कोसिस रहनेछ। त्यसैले म जुन ठाउँमा पुग्छु सोही ठाउँको भिडियो आउने गर्छ। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला है त। ले देख्न सक्नुहुन्छ यो मेरो घर बारी हो। सोही बारी र यहाँ यो मुनितिरको बारी हो। घरको यो बारी मुनितिरको बारी मकै पाकिसक्यो र पाकेका मकैहरूलाई भाँचेर यसरी नलहरू पनि यहाँ काटियो यो। अनि त्यसपछि यसलाई मैले यो केलाउने काम गरेँ। यसरी यो केलाउने काम गरियो। अनि यता पोक्सरहरू यतातिर रहेको छ, हेर्न सक्नुहुन्छ यो पोक्सरहरू यता, र यहाँ केलाउने काम भइरहेको छ। र यो केलाउने काम पनि लगभग फिनिस गरिएको छ। र यसलाई अब लरीहरू, यसलाई झुन्डाउनको लागि लरीहरू बनाउने काम हुन्छ। त्यो लरीहरू म बनाउने छु एकछिन। र यसलाई माथि छतमा यहाँनिर जुन बारटालीमा लरी बनाएर हेर्न सक्नुहुनेछ। उपर यसरी बनाएको जुन लरीहरू हो, यसरी लरी बनाएर यसरी राख्ने गरिन्छ यो घरमा, घरको टक्क यसरी हाने गर्छ। अवश्य पनि भिडियो हेर्नु होला है त। यो मकै हो, यसलाई हामीले यसरी केलाएर सिद्धाएर यसलाई लरी बनाइन्छ। यसरी लरी बनाएर यसलाई फेरि माथि कौसीमा राख्ने गरिन्छ। साथीहरू, हाम्रो गाउँघरतिर यस्तै छ, यसरी लरी बाँध्ने गरिन्छ। र एकछिनपछि यो लरी सिद्धाएर हामीले माथितिर पनि लग्ने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। गाउँघरको अर्ग्यानिक यो हो मकै। अब हामीले यो सिद्धाइसक्न लागेको छ। यसलाई यसरी अन्तिम बाँच्न लाग्दैछु। यसरी हामीले सिद्धाइएको छ। यसलाई यो लरी बनेको छ। यसरी यसलाई माथितिर म लग्दैछु। यसरी कौसीमा र यसरी यो लरीलाई यसरी यहाँनिर कौसीमा राख्ने गरिन्छ है त। यसरी यहाँ यो कौसीमा यो राखिएको छ। यसरी यो भर्दै भर्दै गर्न जाने गरिन्छ। ओके।